नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म अस्मिता भण्डारी। आज पनि मैले तपाईँहरूमा कलाकार नयाँ गेस्ट लिएर आएको छु। उहाँको परिचय उहाँकै सुरुलो आवाजबाट सुन्नु है त।
नमस्ते, कोचे नेपाल च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म सर्जक मोडलको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु र हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, thank you. अनि हजुर सन्चै हुनुहुन्छ?
म एकदमै सन्चै छु।
अनि हजुरको आजभोलिको दिन कसरी बितिरहेछ?
त्यही नै हो, अब गीत सङ्गीतको दौडानमा छौँ होइन।
हजुर हजुर
अब गीत सङ्गीत नै गर्ने क्रममा अगाडि बढिराखेको अवस्था र अब गीत सङ्गीत विशेष गरेर अब अति नै मनैदेखि रुचाउने मान्छे र सानैदेखि नै अब इच्छा आकाङ्क्षा लिएको मान्छे गीत सङ्गीतमा लागेर केही गर्ने एउटा हेतुले काठमाडौँ छिरेको हुनाले पनि गीत सङ्गीतकै माहौलमा चाहिँ अब रिजेको छु, भिजेको छु, घुमेको छु, डुलेको छु, हर विविध गरेको छु, त्यसैमा बिजी छु यति बेला।
हजुर, अवस्था। हजुर हजुर, उद्देश्य छ त। हजुर, त्यसैमा बिजी हुनुहुन्छ।
एकदम।
हजुर, अहिले हजुरको यो दिनचर्या बित्दाखेरि तिज नजिकिँदैछ, हजुरको सेल्फी खिच्ने हो, हजुरको गीत अहिले बजारमा आइरहेको छ होइन। हाम्रो दर्शकहरूलाई यो गीतबाट केही सल्लाह सुझाव दिन्न, कस्तो गीत हो?
सल्लाह सुझाव भन्दा पनि अब सेल्फी खिच्ने हो भन्ने गीत चाहिँ अहिलेको
हजुर, अहिले जमाना नै सेल्फी खिच्ने हो, हजुरले पनि गीत चाहिँ जे हो सेल्फी खिच्ने हो निकाल्नु भएको रहेछ।
एकदम अहिलेको जमाना अनुसार अहिलेको आधुनिकरण जब यो टाइमिङ अथवा जमाना परिवर्तन हुँदै जान्छ, मान्छेको पनि सोच परिवर्तन हुँदै जान्छ, टेक्नोलोजीहरू जति डेभलप हुँदै जान्छ त्यति नै यो मान्छेहरूको कन्सेप्टहरू पनि चेन्जिङ हुँदै जान्छ भन्ने हेतुले पनि अहिले
हजुर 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 हजुर, हजुरले नै सेल्फी खिच्ने हो निकाल्नु भयो।
हजुर सेल्फी खिच्ने हो भन्ने यो तिज विशेष गीत हो र स्पेसली तिजको गीत र यो यस गीतको बारेमा केही जानकारी हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ दिन चाहन्छु र हजुरलाई पनि अब एउटा बुझ्ने एउटा जिज्ञासा अथवा तपाईँले एउटा बुझ्ने एउटा कोसिस गर्नुभएको छ, मलाई यहाँसम्म ल्याएर एउटा बोल्ने चान्स दिनुभएको छ अथवा अवसर दिनुभएको छ, त्यो कारणले पनि यो सेल्फी खिच्ने हो भन्ने गीत कस्तो खालको गीत हो, कसरी यो गीत बन्यो भन्ने विषयमा पनि केही जानकारी गराउन चाहन्छु।
हजुर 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 हजुर।
र साँच्ची नै अब सेल्फी खिच्ने हो, अहिलेको जमाना नै फेसबुक इन्टरनेटको जमानाहरू छ होइन, जसले पनि मोबाइल राम्रो मोबाइल पाए पछाडि सेल्फी खिच्ने भन्छन्। अब यस हरेकले सेल्फी खिच्ने भन्छन् होइन।
त सानादेखि ठुलासम्म मोबाइल पाउनु हुँदैन सेल्फी। हजुर हो।
अब ऊ बेलाको कुरा गर्ने हो भनेदेखि सेल्फी भनेको थाहा थिएन पनि होइन, रिल क्यामेरा हुन्थ्यो, त्यसले कस्तो खालको सेल्फी खिच्थ्यो र होइन।
हजुर
अहिले त कस्तो दामी कि अब डिजिटल, त्यही पनि एचडी जमानाहरू आयो, ड्याङ ड्याङ सेल्फी खिच्ने।
हजुर
अनि यस सबैले सेल्फी सेल्फी भनेको हुनाले पनि सेल्फी कति सस्तो वर्ड भयो क्या, त्यो वर्डलाई चाहिँ पनि समेटेको हुँ।
हजुर,
अहिलेको जमाना अनुसार त्यो शब्दलाई होइन अलिक क्याची शब्द भएको हुनाले पनि यो वर्डलाई चाहिँ हजुर यो वर्डलाई चाहिँ हजुर कभरेज गरेर गीत बनाएको छु।
शब्दहरू मिलाएर हजुरले नै सेल्फी खिच्ने गीत निकाल्नुभयो।
र विशेष गरेर यो गीत भनेको म आफै लेखेको छु, हजुर म आफै लेखेको हुँ र म मेरो आफ्नै लय र हजुर मेरो आफ्नै स्वर।
हजुर, यो गीतमा लय शब्द आफैले? हजुर, आफ्नै स्वर? हजुर
म खासै त अब गायक त होइन, म चाहिँ अब धेरै गीतहरूमा अब अभिनय गरेको छु, मतलब खासै भन्नुपर्दा आफैले आफैलाई त म गायक त भन्दिनँ, तर एउटा कुशल सर्जक र मोडल चाहिँ भन्छु।
हजुर हजुर हजुर
किन भन्दाखेरि काठमाडौँ भनेको मोडलै हिरो नै बन्ने भन्ने हिसाबले आएको हो होइन।
हजुर, आएको हो भनेपछि हजुरको जन्म थलो चाहिँ कुन जिल्ला?
त्यो कारणले गर्दाखेरि पनि मेरो स्याङ्जा हो, म जन्मिएको चाहिँ जिल्ला स्याङ्जा, घरै मेरो स्याङ्जा हो।
हजुर
हाल अहिले चाहिँ यहीँ काठमाडौँमा नै अब कर्मथलो बनाएको छु।
हजुर, हल भने हजुर काठमाडौँ आएको कति वर्ष जति भयो नि?
2063 सालमा भनेपछि लगभग भएछ म पनि काठमाडौँमा आएको 12 वर्ष जति भयो होइन।
हजुर, समथिङ त्यति नै भएछ।
र यो 12 वर्षको ग्याप टाइममा चाहिँ अब धेरै गरियो,
सङ्घर्ष धेरै गरेरै यहाँसम्म आउनुभयो अहिले।
एकदमै धेरै गरियो, धेरै दुःख सङ्घर्ष धेरै गरियो। के को लागि भन्दा यही एउटा गीत सङ्गीतमै केही गर्छु भनेर एउटा हिरो बन्नको लागि एकदमै
हजुर, होइन हजुर, सङ्घर्ष नगरी त जीवनमा त्यो जहाँ पुग्छु भनेर आइन्छ नि आफू, त्यो त सङ्घर्ष नै गर्नुपर्छ।
त्यहाँ पुगिँदैन, त्यहाँ पुग्नको लागि स्ट्रगल गर्नुपर्छ एकदमै एकदमै।
हजुर हजुर, सङ्घर्ष नै गर्नुपर्छ। हजुर
र यो 30 गीत स्पेसली अब 30 गीतकै बारेमा अलिक बढी बोल्न चाहेँ म।
हजुर हजुर हजुर, हुन्छ।
र मेरै शब्द लेखन र लय अनि स्वर र यसमा साथ दिनुभएको छ अनिता राणा।
हजुर
र यसमा चाहिँ अब म्युजिक भिडियो पनि तयारी भएर पनि एडिट पनि फाइनल भइसक्यो।
हजुर, डाइरेक्टर कुन म्युजिकबाट गर्नुभएको हजुरले?
हजुर एक्टिभ इन्टरटेनमेन्ट प्रणालीबाट चाहिँ फ्याँक्दैछौँ यो गीत र म्युजिक भिडियो पनि तयारी भइसकेको छ, एडिटिङ पनि भइसकेको छ र अब 2-3 दिनभित्रै यो बजारमा फ्याँक्ने योजनामा छु होइन।
हजुर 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 हजुर, यो बजारमा आउँछ। हजुर
र यसको यो भिडियोको चाहिँ निर्देशन हाम्रो सुजन लामा सरले गर्नुभएको छ र इभा फिल्म्स प्रोडक्सन प्रणालीबाट चाहिँ यो भिडियो निर्माण गरिएको हो।
हजुर हजुर
र हाम्रो क्यामेराम्यान जनक अधिकारी, जनकराज अधिकारीले चाहिँ गर्नुभएको छ।
हजुर
क्यामेराम्यानको तर्फबाट हामीलाई अब अलि राम्रो बनाइदिनु भएको छ। अथवा भिडियोलाई सम्पादन गर्नुहुने आदरणीय मेरो गुरुको नाम लिन चाहन्छु, प्रेम शर्मा पौडेल, कोचे नेपालबाट नै चाहिँ हाम्रो यो म्युजिक भिडियोको एडिटिङ अथवा सम्पादन गरिएको हो।
हजुर हजुर हजुर।
आजै मात्रै यो भिडियोको चाहिँ निर्माण कार्य सकियो होइन त।
निर्माण कार्य सम्पन्न भयो, अब बजारमा केही दिनमा आउँछ।
हजुर, अब 2-3 दिन, एकदम 2-3 दिनभित्रै यो बजारमा फ्याँक्ने योजनामा छु।
भनेपछि आफैले गाउनुभयो, सेल्फी खिच्नु हानौँला होइन, सेल्फी खिच्ने हो।
सेल्फी खिच्ने हो। हजुर,
हजुरको गीत चाहिँ एकदम तिजमा आयो भने म पनि मजाले कम्मर हल्लाएर नाच्न नाच्ने हो।
मजाले मजाले नाच्ने गीतै छ।
हाम्रो दर्शकहरू पनि पक्कै नाच्नु त हुन्छ भनेपछि आफ्नै लय शब्द स्वर गीत आउँछ भने गुनगुनाइदिनु न।
गीतै त वास्तवमै म गाएको होइन नै।
हजुर।
स्वर सुन्ने हो भने तपाईँ ठ्याक्कै यहाँ डरिहाल्नुहुन्छ होइन, ठ्याक्कै त अब भैँसीको जस्तो स्वर छ होइन, गोरुको जस्तो स्वर छ, यस्तो खतरा छ स्वर।
होइन होइन, म ढलाउनु त गाउँदिनँ।
अब यस्तो खतरा स्वर पनि अब कोसिस गरेर म एकदम होइन, एकदम त्यही बोरा च्यातिया जस्तै सपोज मान्नुहोस् है।
होइन, राम्रो हुने मान्छेले भन्ने नै यस्तै हो, बोरा च्याते जस्तो के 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 होइन।
तर यस ठिकै छ, तपाईँले भनिहाल्नुभयो, एक लाइन म गाउन चाहन्छु पनि होइन।
हस्।
स्वर त अब भनिहालेँ, मेरो स्वरको
होइन होइन, एक हरफ गाइदिनु त, एक हरफ।
बारेमा मैले वर्णन गरिसकेको छु होइन।
हजुर।
तपाईँले वाह वाह भन्नै पर्दैन, दर्शकहरूले त यत्तिकै वाह वाह भन्नुहुन्छ होला सायद। त्यो गीत चाहिँ म यहाँहरूमाझ राख्न चाहन्छु र तपाईँमाझ पनि राख्न चाहन्छु है।
हजुर। हस् हुन्छ।
यसपालिको तिजमा दौरा सुरुवाल लाउने हो, हो हो, यसपालिको तिजमा दौरा सुरुवाल लाउने हो, आहा तिमी र म कुम जोडेर सँगै नाच्ने हो, तिमी र म कुम जोडेर सँगै नाच्ने हो, ढाका टोपी ढल्काइ ढल्काइ कम्मर भाँच्ने हो, मेरो कालीसँग म सेल्फी खिच्ने हो, सेल्फी खिच्ने हो, सेल्फी खिच्ने हो, हा सेल्फी खिची फेसबुकमा फोटो हाल्ने हो, सेल्फी खिची फेसबुकमा फोटो हाल्ने हो। यही गीत चाहिँ अब 2-3 दिनपछि आउँदैछ।
हजुरको गीत एकदम राम्रो, तिजमा तपाईँहरूमा भेटेर कुम जोडी जोडी होइन तपाईँ ढाकेर हो, ए त्यसरी नाच्नुपर्छ है त।
मलाई त अहिले जोड्न मन लागेको थियो, अलि नजोडिहालौँ भनेर नि फेरि।
हजुरको गीत चाहिँ एकदम एकदम हाम्रो दर्शकहरूले पनि धेरै मन पराइदिनुहुन्छ, पक्कै पनि नाच्नु चाहिँ हुन्छ होला दौरा सुरुवाल लाएर भेट भएर हामी पनि नाच्नुपर्छ है।
एकदम thank you. नाच्दिनु नै, तपाईँ नाच्नु भनेको हाम्रो तमाम दर्शक महानुभावहरू नाच्नु हो।
धेरै राम्रो, के भन्छ मेरो त कम्मर अहिले लचक लचक गरेछ भने तिज आउने मान्छे।
हो नि, अब त झन् मेरो कालीसँग म सेल्फी खिच्ने भन्दा त म त ठ्याक्कै सेल्फी खिच्न लगाइराखेको थिएँ, तर हात चाहिँ खाली भएको मैले।
वाह वाह, ओहो ओहो।
एकदम
एकदम। अब हजुरको आगामी योजना हुन्छ नि, तिज नजिकिँदैछ, तिज पछि पनि दसैँ आउँछ होइन, त्यसमा पनि पक्कै केही न केही योजना त हजुरले बनाउनु भएकै होला।
हजुर, एकदमै।
हजुर
अब दसैँ तिहारको गीत चाहिँ बनाउने सोच चाहिँ हो, त अब कतिको चाहिँ पुरा हुन्छ, तर मैले चाहिँ हजुर, तर अब तिज विशेष गरेर हाम्रो हिन्दूहरूको महान पर्व एउटा महिलाहरूको भनिन्छ, तर यसमा के छ भन्दाखेरि महिलाहरूको मात्रै होइन, अहिले त हर चिज महिला हाम्रा दिदीबहिनीहरूले पुरुष बराबरी भन्नुहुन्छ भने हामी पुरुष पनि किन पछि हट्ने होइन, हामी पुरुषको पनि तिज हो भन्ने हिसाबले पनि यो गीत बनाएको हुँ होइन।
हजुर, सोच गर्नुभएको छ होइन, सोच गर्नु नै राम्रो हो, त्यो पुरा हुन्छ हुँदैन होइन। हजुर। हो ठिक हो, ठिक हो। हजुर पक्कै पनि तपाईँको यहाँ सुन्नु गर्लफ्रेन्ड त होला, गर्लफ्रेन्ड अचेलको होइन, गर्लफ्रेन्डले तपाईँको त्यो तिज आयो होइन, छमक छमक तपाईँ अचेलका गर्लफ्रेन्डहरूले हातमा पनि नाम लेख्छन् होइन, तपाईँको नि पछाडि त गर्लफ्रेन्ड झन्डै मलाई त्यस्तो लाग्छ 2 दर्जन जति नै होला कि छैन?
हजुर हजुर, त्यस्तो छैन, त्यस्तो छैन,
किन छैन? ल म तपाईँलाई एउटा क्वेसन सोध्छु है, तपाईँको छैन भनेर यहाँ सुन्नु न।
एकदम एकदमै त्यस्तो छैन।
छैन।
गर्लफ्रेन्डहरू भन्नाले I mean girlfriend अब कुन हेतुको गर्लफ्रेन्ड हो त्यसमा भर पर्छ होइन, कुन कन्सेप्टले चाहिँ त्यसले मलाई निहालिराखेको छ त्यो त मलाई थाहा हुँदैन।
हजुर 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 हजुर, खोजे होइन।
गर्लफ्रेन्डै छैन भन्न पनि खोजेको होइन होइन, बोयफ्रेन्ड पनि छैनन् भन्न खोजेको होइन है।
हजुर
गर्लफ्रेन्डको हिसाबले भन्ने हो भने तपाईँ पनि मेरो गर्लफ्रेन्ड हो होइन, अथवा अर्को मेरो पुरुष साथी पनि गर्लफ्रेन्डै हो, मतलब सबै फ्रेन्ड हो।
हजुर हो, गर्लफ्रेन्ड हो होइन, गर्ल भनेको केटी, फ्रेन्ड भनेको साथी होइन, आफूले हुन्छ नि आफ्नो।
तर त्यो फ्रेन्ड कुन, हजुर हो, त्यो फ्रेन्ड कुन कन्सेप्टको फ्रेन्ड हो होइन, हो कुन क्याटेगोरी।
हजुर कुन खालको होइन सोच्छ नि, हजुरलाई हरपल दुःख सुखमा साथ दिने चाहिँ छ कि छैन भन्न खोजेँ मैले।
मेरो दुःख ए त्यो त एकदमै एकदमै मेरो दुःख सुखमा साथ दिने त मेरो श्रीमती नै छ एकदम एकदम।
हजुर श्रीमती नै छ
अब मेरो गर्लफ्रेन्ड भन्ने कि उसलाई वाइफ फ्रेन्ड भन्ने है, अब फ्रेन्ड त फ्रेन्डै हो होइन,
होइन, अहिलेको जमानामा हेर्नु आफ्नो वाइफ हुन्छ नि, वाइफ बाहेक नि बाहिर बनाएर हिँड्ने धेरै छ क्या, अहिले जमाना नै त्यही छ हेर्नु।
वाइफ बाइक त्यस्तो त्यस्तो एकदम एकदम त्यो
तपाईँले छैन नभन्नु कि तपाईँको बाहिरी त्यो झुट बोल्नुभएछ, देखायो।
आवरणले देखायो है, आवरणले देखायो। सरी है दर्शक महानुभावहरू, मलाई माफ गर्नु होला। मेरो आवरणले त्यस्तो देखाउँछ भनेदेखि अब के भन्ने, म जिम्मेवारी छैन है।
तर समग्रमा संक्षिप्तमा भन्नुपर्दाखेरि म विवाहित हुँ, मेरो श्रीमती छ होइन।
विवाहित हो। ल मानिलिउँ यहाँ सुन्नु एउटा कुरो।
अब दायाँ बायाँ चाहिँ छन् भनेदेखि मैले देखेको छैन, मैले चिनेकै छैन, तर मेरो साइडमा चाहिँ कोही त्यसको म गर्लफ्रेन्ड भन्छ भने मेरो कानले अहिलेसम्म सुनेको छैन। त्यसैले यदि त्यस्ता छन् भने बरु भेटाइदिनु होला।
मानिलिउँ यहाँ सुन्नु, तपाईँलाई जस्तो केटी अब चोइस हुन्छ नि, मनदेखि रोजेको खोजेको तपाईँको मनको भावना बुझ्ने, पछि गएर भेट्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
हजुर, नेभर नेभर, त्यस्तो म त्यो लाइन नेभरै त्यो हुनै सक्दैन।
हुँदैछ।
किनभनेदेखि जिन्दगीमा होइन, जिन्दगी कटाउनुको लागि एउटा साथी चाहिन्छ, त्यो साथी मैले रोजिसकेको छु।
चाहिन्छ, रोजिसक्नु खोजिसक्नु।
किनभने एकदम एकदम मैले खोजिसकेँ, पाइसकेँ होइन, त्यहाँबाट पनि ब्याजहरू पनि उत्पादन गर्ने काम पनि गरिसकेँ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि फेरि एउटै थाप्लोमा दुई तिनवटा नामलाई हुन त अब यसरी हिँड्दाखेरि भेटिएलान्, अब खोज्दै हिँड्यो भने भेटिन्छ भने कुनै अवस्थामा खोज
हजुर भेटिन्छ, किन नभेटिनु, खोज्नै पर्दैन अहिलेको जमाना फेसबुक, तपाईँको गीतै सेल्फी हान्नुलाई ओ
सायद यो सेल्फीले भेटाउँछ कि जस्तो लाग्यो होइन।
भेटाउँछ भेटाउँछ, चिन्ता नलिनु। हाम्रो दर्शकहरू नि हेर्दै हुनुहुन्छ, कोही न कोहीले त तपाईँलाई मन पराइसक्नुभयो जस्तो लागिसक्यो मलाई त।
मन पराउनु तपाईँको गल्ती होइन है, एकदम तपाईँले
राम्रो मान्छेलाई त जसले नै मन पराउँछ होइन?
नै मन पराइदिनु भयो भनेदेखि उहाँले मन पराउनुहुन्छ। उहाँले मन पराइदिनु भनेको मेरो लागि एकदम सौभाग्यको कुरा हो। सबैले मलाई मन पराइदिनुपर्छ, I mean मेरो प्रतिभालाई है।
हजुर हजुरको
मैले यही नै रिक्वेस्ट गर्न चाहन्छु। र स्पेसली भन्नुपर्दाखेरि यो तिज गीत एकदम सेल्फी खिच्ने हो, क्याची वर्ड पनि छ होइन, त्यो कारणले पनि तपाईँले चाहिँ इम्प्रेसनका कुराहरू गर्नुभएको छ, धेरै खुसी लाग्यो होइन।
हजुर हजुर हजुर
अब खुसीको त्यो सीमै छैन है।
सीमा नै मनदेखि कस्तो के भन्नु हजुरहरूमा व्यक्त गर्नै सक्नु भएको छैन दर्शकहरूमा।
र त्यसैले पनि यो गायिका पनि क्या एकदमै मैले अहिलेसम्म मैले त्यो सेपरेट राखेको थिएँ।
गायिका पनि हजुर
गायिका पनि एकदम एकदम त्यो ठ्याक्क निकाल्न लाग्छु होइन।
अहिलेसम्म गोजीमा हालेर राख्नुभयो त्यो।
यो गीत यो हो त्यसैले देखाउन लाग्छु।
निकाल्दैन त हाम्रो दर्शकहरूलाई पनि देखाइदिउँ।
यो गीत गाउने पनि मेरै श्रीमती अनिता राणा नै हो होइन।
ओ आफ्नै श्रीमती हजुरको, ओ बुढाबुढी नै हो भनेपछि यस्तो जोडी नि हजुरहरूको परेवाको जस्तै जोडी हुन्छ नि।
हजुर, हामी बुढाबुढी नै चाहिँ मिलेर गाइदिएको अवस्था है। अब त्यही भएर हाम्रो बुढाबुढीलाई मन पराइदिनुहुन्छ हो, जोडी ढुकुर जस्तै हो, जोडी ढुकुर जस्तै हो होइन।
हो हजुरको गीत चाहिँ मान्नै पर्छ, जोडी ढुकुर जस्तै भयो।
त्यसैले यो गीत अब मैले थोरै भन्न पनि चाहन्छु। अहिलेको चाहिँ जमाना अनुसार सेल्फी खिच्ने हो भन्ने वर्ड त मैले मिसाएँ, तर यथार्थ के छ भन्दाखेरि
हजुर जमाना अनुसार हजुर यथार्थ हजुर
तपाईँको चाहिँ हामीले हाम्रो मौलिकतालाई, हाम्रो संस्कृतिलाई पनि बिर्सिँदै आइराखेका छौँ है।
हजुर क्याच गर्नुहुन्छ हजुर, बिर्सिनुहुन्छ हजुर।
त्यो वर्डलाई पनि मैले समेटेको छु।
दर्शकहरूमा फेरि सुनाइदिनु न त, हजुरको यस्तो राम्रो मिठो आवाज छ, म त कता कता हराइसकेँ भने हजुरको गीत सुन्दा सुन्दा।
एकदम मिठो त छैन, तपाईँ धन्नै ढलेको है मेरो आवाजले।
हजुर धन्नै धन्न हजुर हुनुहुन्छ यहाँ समाज,
हाम्रो क्यामेराम्यान साथी पनि धन्नै ढल्नु भएको, अघि त पानी छम्किएर उठाउनु भएको उता हाम्रो होइन प्राविधिक साथीले।
झन्डै ढल्यो हजुर हो नि।
ओके, वर्ष दिनको तिजमा दौरा सुरुवाल लाउने हो होइन, तिमी र म कुम जोडेर सँगै नाच्ने हो।
हजुर हजुर ओ म त नाच्दिनँ, ओ नाच्ने हो। लु सुनाइदिनु हजुर, हजुरको गीत एकदम हजुर
केटाले यो भन्छ होइन, केटाले यो भन्छ सुन्नु न, अनि केटीले चाहिँ यसपालिको तिजमा गुनियो चोली लाउने हो होइन, रातो साडी लर्काई लर्काई कम्मर भाँच्ने हो, मेरो कालीसँग म सेल्फी खिच्ने हो, सेल्फी खिची फेसबुकमा फोटो डाल्ने हो है, त्यो छ।
लाउने हो हजुर, कम्मर भाँच्ने यस्तो लर्का हुन्छ हजुर, फोटो डाल्ने हो वाह हजुर।
यो किन मैले वर्ड चाहिँ क्याच गरेँ भन्दाखेरि दौरा सुरुवाल पनि बिर्सिए, तिजको गीत भनेको छ, राति रातो होइन साडी चोलो ब्लाउज एबिसिडी यस्ता ड्रेसअपहरू पनि बिर्सिँदै गए एकदम हो।
बिर्स्यो हजुर हो हजुर एबिसिडी। अझ छोटो लुगा अहिले त कुरै नगरौँ, यति यतिको मेरो जस्तो वान पिस लाउने अहिले त टु पिस, यो त थ्री पिस भयो, अहिले त वान पिस छ, वान पिस नि होइन टु पिस आइसक्यो, थ्री पिस
छोटा छोटा अब त टु पिसमा वान पिस नभन्नु न, एकदम एकदम थ्री पिस भन्नुभयो, देखाउनु न थ्री पिस छ कि छैन, मैले देख्दा त मैले वान पिस मात्रै देखाएको छु है।
मेरो थ्री पिस होइन फोर पिस हो।
ओके, जे होस् एकदमै कमेडी पनि भयो, हाँस्नु स्वास्थ्यको लागि हानिकारक छैन, फाइदा छ एकदम एकदम
हजुर स्वास्थ्यको लागि फाइदा हानिकारक छैन छैन। हाम्रो दर्शकहरू नि धेरै हाँस्नु भयो जस्तो लागिसक्यो मलाई।
हो। त्यसैले हाम्रो परम्परा र संस्कृति र हाम्रो वेशभूषालाई पनि बिर्सिनु हुँदैन नम्बर एक, र अहिलेको आधुनिकरणलाई पनि हामीले बिर्सिनु हुँदैन, यसलाई अँगाल्न जान्नुपर्छ।
हजुर बिर्सनु हुँदैन,
त्यसैले सेल्फी पनि खिच्नुपर्छ, त्यही भएर सेल्फी खिच्नुपर्छ होइन।
दुइटैलाई अँगाल्नु पर्छ नि। त्यही भएर सेल्फी हामी नि अहिले सेल्फी हान्नुपर्छ है।
बुढाबुढी मिलेर भन्न नमिल्ने है, बुढाबुढी मिलेर भन्न नमिल्ने है
नमिल्ने नमिल्ने मिल्दैन मिल्दैन।
एकदम। त्यसैले अब जे होस् आगामी आउने दिनहरूमा पनि अब स्पेसली मैले राष्ट्रिय गीतको एल्बम चाहिँ तयारी गर्दैछु होइन।
हजुर
धरती मेरो मुटु लाग्छ डाँफे मुनाल कस्तुरीको, सलल बगिरहने टल टल टल्किरहने यिनै नदी हिमालको, मुहु सुन्दर नेपाल महु प्रकृतिको नेपाल, यो चाहिँ राष्ट्रिय गीत हो होइन।
हजुर ओ म त ढलेँ।
यसको रेकर्डिङ पनि भइसकेको छ, आधी भाग चाहिँ म्युजिक भिडियोहरू पनि काम सिद्धिसकेको छ, अझै बाँकी छ आधी होइन।
हजुर राष्ट्रिय गीत भइसक्यो, सिद्धिसक्यो। हजुर भनेपछि त I love Nepal, नेपाललाई हजुर धेरै माया हुन्छ।
र यो म नेपाली हुँ, नेपाली नै भएर बाँच्न पाऊँ।
नेपाली भएर हो।
अहिलेसम्म विदेशको भूमिमा टेक्नु परेको छैन, टेक्न पनि नपरोस् होइन।
गुड। हजुरको धारणा आफ्नै जन्मभूमिमा बरु पसिना बगाएर आफ्नै जन्म मातृभूमि हुन्छ नि, त्यहीँ काम गर्नु हो।
हो यहीँ, हजुर हजुर हजुर, यहीँ नेपालमै जन्मिएँ म, यही नेपालको माटोमा चाहिँ केही गर्न पाऊँ, यही नेपालको माटोमा केही, हजुर, यही ठाउँमा प्रगति गर्न पाऊँ, यही ठाउँको माया पाउन पाऊँ।
हजुरको धारणा धेरै राम्रो। हजुर, पसिना बगाई आफ्नै नेपालमा बगाउने हजुरको धारणा धेरै राम्रो। यही ठाउँमा फेरि नाच्न पाऊँ होइन?
मैले यही ठाउँमा माया पनि हो एकदम नाच्न पनि नाचिराखेकै छु होइन।
हो, एकदम हो।
तर अघि एकदम रेडी,
हो, अहिले हजुर नाच्न लाग्नु भइसक्यो अनि म त ओ रेडी।
ओके। वर्ष दिनको तिजमा दौरा सुरुवाल लाउने हो, हो हो, वर्ष दिनको तिजमा दौरा सुरुवाल लाउने हो, आहा तिमी र म कुम जोडेर सँगै नाच्ने हो, तिमी र म कुम जोडेर सँगै नाच्ने हो।
हो, हो, यता यता।
ए तिमी त्यता होइन है, यता, तिमी र म कुम जोडेर सँगै नाच्ने हो। ओके, जे होस् यस्तै फास्ट बिटकै छ, नाच्न मिल्छ।
ओ अफकोर्स हजुरको गीत एकदम राम्रो होइन, हाम्रो दर्शक सबले मन पराइदिनुहुन्छ।
हजुर एकदम।
हजुरहरू दर्शक आदि खोला टिभीहरू बस्नुभएका र कोचे नेपालहरू सम्पूर्णले मन पराइदिनुहुन्छ तपाईँको गीत। फेरि आगामी यस्तो रोमान्टिक रोमान्टिक गीत ल्याउनु, अझै अरू पनि हराउँछ भने यस्तो राम्रो अरू पनि सुनाइदिनु न, म सुनौँ।
अरू त तर्सिनुहुन्छ है,
तर्सिनु नै हजुर हुनुहुन्छ त यहाँ, कहाँ म तर्सिन्छु?
होइन तपाईँ मात्रै भएर भएन नि त।
तर्सिन्न, दर्शकहरू नि तर्सिनुहुन्न, तर्सिनुहुन्न, तर्सिनुहुन्न।
ए फेरि तर्सिएर फेरि
फेरि हजुरको यो बक्स चाहिँ आँखै देखाउनु नमिल्ने हो कि क्या हो भनेर मोडलको भन्दा देखाइदिनु बरु।
आँखा देखाउन मिल्छ, छाती यहाँ चाहिँ क्यान्सर भएको छ, त्यही भएर चाहिँ चस्मा चाहिँ होइन, छातीमा चस्मा राख्यो भने ठिक गर्छ क्यान्सरलाई होइन।
हो हो, छाती पर्दैन पर्दैन, यहीँ राख्नु पर्दैन। अँ ठिक हुन्छ, हो ठिक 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 कुरा।
किनभने यो चस्माको कुरा आयो, चस्मा चाहिँ आँखामा किन लाइन्छ काठमाडौँमा भन्दाखेरि धुलो एकदम कस्तो है, मैले मास्क नलाएको मात्रै हो।
एकदम धुलो छ हेर्नु, नेताहरू आफ्नै पेट भर्छन् हेर्नु, मास्क नलाएर लाउनु पर्छ बाहिर हिँड्न त।
अनि यो टाउकामा किन होला यो यसरी चस्मा पनि राख्नुहुन्छ, तपाईँलाई केही थाहा छ यसको विषयमा?
अब धेरै धुलो आउँछ अहिले, नेताहरू त्यो सडक विकास ह्याङ हुन्छ हेर्नु, आफ्नै पेट भर्ने काम गर्छन् यो जनताहरूको त केही नै गर्नु छैन।
ह्याङ हुन्छ भनेर हो, त्यो एकदम हो, त्यो ह्याङ हुन्छ, त्यसैले त्यो गर्ने हो त,
नेतालाई चाहिँ च्याम्म समातेर कमेन्टमा गर्नुपर्ने क्या, होइन नेतालाई चाहिँ
गर्ने हो भने गरौँ न त। त्यही भएर यो टाउकोमा किन चस्मा राख्नुहुन्छ हाम्रा दिदी भाइ दाजु बहिनीहरूले भनेदेखि त्यही त यहाँ, त्यही त होइन, तपाईँलाई नै थाहा भइसक्यो, त्यही एन्सर दिन लाग्यो, ह्याङ भएकोलाई ठिक गराउनुको लागि हो होइन।
होइन होइन। हजुर हजुर, यसको बारेमा नि केही बताइदिनु न, हजुरलाई थाहा छ। ल हजुर, ल ठिक हो ठिक।
अब यो छातीमा टाक्क टाँस्नको लागि चाहिँ यहाँ क्यान्सर होइन, मुटुको धड्कन ठिक लेभलमा ल्याउनुको लागि।
हजुर हजुर ठिक।
अब कति हाम्रो जेन्ट्स साथीहरूले ठ्याक्कै हेरी यहाँ राख्नुहुन्छ कि यस्तोमा, किनभने घरिघरि किडनी दुख्छ अरे, त्यही भएर यसले ठिक गर्छ अरे, त्यही भएको हुनाले चाहिँ चस्मा आँखामा लाउन चाहेँ मैले होइन।
अँ यहाँ राख्नुको कारण चाहिँ हाम्रो दर्शकहरू पनि पक्कै हाम्रो हेर्दा त धेरै हाँसेर ढल्नु भइसक्यो, प्लिज नढल्नु है, म पानी चाहिँ अहिले ल्याइदिन्छु।
एकदम एकदम हजुर, धेरै खुसी लाग्यो।
ओहो फेरि यस्तो खतरा तिजको गीत छ, नाच्दा कतै हजुरको यो यस्तो राम्रो कमर छ, मैले केटीहरू
कस्तो सुटिङको दिन त है हाम्रो डाइरेक्टर साहब पनि यतातिर हुनुहुन्छ कि,
हजुर यतै हुनुहुन्छ। हजुर
उहाँ छक पर्नु भएको यहाँ प्रत्येक यो
हो, एक एकवटा केस छ नि यहाँनिर, एक एकवटा हजुरले थेग्न त सक्नुभयो, एक एकवटालाई सक्नुहुन्छ पनि।
एक एकवटा नै झुन्डिएको क्या, त्यही भएर थेक्न सकेँ होइन, सक्छु पनि। अहिले तपाईँकै लागि मात्रै छ यो। ओके, जे होस् खुसी लाग्यो
हजुर हजुर पनि एकदम रोमान्टिक रमाइलो मान्छे हुनुहुन्छ, खुसी लाग्यो आज धेरै हजुरसँग भेट भयो होइन, एकदम खुसी लाग्यो।
एकदम। कन्ग्राट्स, हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु होइन, किन
विशेष विशेष त हजुरलाई धन्यवाद, हजुरको यत्रो काम बावजुद पनि हामीलाई आज समय मिलाएर आउनुभयो होइन, विशेष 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 धन्यवाद हजुरलाई पनि।
ओ है, धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर यस्तो हो, बगेको खोला पर्खँदैन, समयले पर्खाउँदैन भने जस्तै हाम्रो पनि समय थियो, समयले नेटो काट्नै लागिसक्यो होइन।
फर्कँदैन, पर्खँदैन समय काट्न लागिसक्यो।
अन्तिममा हाम्रो दर्शकहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
Thank you, यहाँसम्म आएर चाहिँ आफ्ना कुराहरू व्यक्त गर्ने एउटा सुनौलो अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि पनि तपाईँलाई पनि विशेष हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Welcome. हजुर thank you.
र आउँदै गरेको हरितालिका तिजको यो अवसरमा मैले सेल्फी खिच्ने हो भन्ने गीत बजारमा 2-3 दिन पछाडि नै ल्याउँदैछु र सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूले यस गीतलाई सुनेर हेरेर साथ दिनुहोला, माया गरिदिनु होला।
हजुर
र कोचे नेपाल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा यो अनुरोध पनि गर्न चाहन्छु, यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला, सुझाव सल्लाहहरू पनि दिनुहोला। यति भन्दै मेरा केही अन्तर्हृदयका चाहिँ कुराकानीहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
यतिन्जेलसम्म दर्शकबिन हामीलाई हेरेर हजुरहरूले साथ दिनुभयो, हजुरहरूको लागि धेरै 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 आभार व्यक्त गर्न चाहन्छु। के गर्नु, समयले त पठाउँदैन, पक्कै पनि हामी पनि ओझेल पर्नै पर्ने हुन्छ। फेरि पनि आगामी दिनमा हजुरहरूमाझ नयाँ नयाँ रमाइलो रमाइलो कुराकानी गर्न कोही न कोही हिरो अथवा हिरोनी जे भनौँ हजुरहरूमाझ लिएर आउने बाचाको साथ आजलाई म अस्मिता भण्डारी बिदा चाहन्छु। हस्त नमस्कार, ओके बाई।